नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो विशेष संवादका लागि हुनुहुन्छ पाइनियर इन्टरनेसनल पब्लिक स्कुल, जुन कपन काठमाडौँमा अवस्थित रहेको छ। सो स्कुलका प्रिन्सिपल राजन श्रेष्ठ आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ। सो अबको क्रममा उहाँसँगको अन्तरङ्ग पाटोलाई छुन्छु। राजन सर, यहाँ केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
हजुर श्यामजी, एकदम धन्यवाद। यो कार्यक्रमको लागि चाहिँ केही बोल्ने र केही कुराहरू राख्नको लागि चाहिँ आज जुन यो मौका दिनुभएको छ त्यसको लागि एकदमै पाइनियर स्कुल परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरलाई एकदम धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ सर आजकल?
आजकल व्यस्त त अब यही पाइनियर स्कुललाई चाहिँ अब कपन भेगभरिमै चिनाउने र समाजमा चाहिँ सबैलाई चाहिँ यो स्कुलले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ भनौँ न चिनाउनको लागि र सेवा गर्नको लागि हामी अगाडि बढिरहेछौँ। र रिसेन्टली चाहिँ अहिले एउटा I can dance भन्ने कम्पिटिसनमा व्यस्त छु खासमा अहिले।
अब सँगै स्कुलकै कुराकानी गरौँ सर। अब यो यङ जेनेरेसनका साथ एउटा नयाँ व्यवस्थापन सहित आउनु भएको छ पाइनियर चलाउनको लागि, के छ कस्तो प्रतिक्रिया अथवा कस्तो छ प्लान, भावी प्लान कसरी बनाउनु भएको छ,
यो अब शैक्षिक क्षेत्रमा छ, हुन त हामी त्यति एकदमै कपाल फुलाइसकेका छैनौँ यो क्षेत्रमा, र पनि अब 4-5 वटा स्कुल नाइटिङ्गेल, डिएबी लगायत स्कुलहरूमा पढाएको एउटा अनुभवको आधारमा चाहिँ अब कति अन्त गर्ने त आफ्नै क्षेत्रमा एउटा स्कुलमा चाहिँ अलिकति त्यसलाई पृथक रूपमा लैजाउँ भनेर आएको छौँ होइन। र हामी यहाँ आइसकेपछि अहिले 5-6 महिनाको अन्तरालमा धेरै नै पोजिटिभ फिडब्याकहरू पाएको छौँ। धेरै कुराहरू हामीले यहाँ चेन्ज गरेको छौँ। जस्तै स्पेसली चाहिँ हाम्रो चाहिँ बालबालिकाहरूको चाहिँ चौतर्फी विकासमा चाहिँ हामी समर्पित छौँ होइन। र खेलकुददेखि लिएर विभिन्न चाहिँ राष्ट्रिय स्तरको चाहिँ कम्पिटिसनहरूमा पनि हामीले अहिले जित्दै आइरहेका छौँ। हुन त पाइनियर स्कुलको एउटा पहिचान भनेको चाहिँ राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चेसमा चाहिँ जुन पहिलादेखि नै एउटा चाहिँ रेकर्ड छ होइन। र त्यो मात्र नभइकन अहिले चाहिँ हामीले जस्तै विभिन्न ए ग्रेडेड स्कुलहरूसँग कम्पिटिसन गर्दा पनि स्पिचमा पनि हामी अहिले एकदमै अगाडि आइरहेको छौँ र विभिन्न कम्पिटिसनमा पनि गएको ठाउँमा अहिले चाहिँ प्राइज नलिकन नआएको अवस्था छ। र जुन यो हाम्रो पढाइको गुणस्तरमा पनि चाहिँ धेरै नै परिवर्तन आएको भन्ने कुराहरू यहाँ समाजमा चाहिँ एकदमै अहिले चाहिँ न्युजहरू आइरहेको छ र अभिभावकहरू र हाम्रो चाहिँ बालबच्चाहरू पनि एकदमै खुसी छन् र त्यसको लागि हाम्रो पाइनियर टिम चाहिँ शिक्षक शिक्षिकाहरूको टिम चाहिँ एकदमै भनौँ न दृढ सङ्कल्पका साथ अगाडि बढिरहेको छ।
के भन्नुहुन्छ अभिभावकहरू?
अभिभावकहरूले अब जुन पहिला चाहिँ असन्तुष्टिहरू थिए होइन, विभिन्न कमी कमजोरीहरू थिए र त्यो कमी कमजोरी र असन्तुष्टिहरूलाई चाहिँ हामीले सुधार्न सकेका छौँ होइन। जस्तै अब अभिभावकसँग हाम्रो चाहिँ कम्युनिकेसन ग्यापका कुराहरू थिए, अहिले चाहिँ भनौँ न दिनानुदिन चाहिँ उहाँहरूसँग चाहिँ हामी समय दिएर हुन्छ अथवा चाहिँ टेलिफोन मार्फत पनि एकदमै हामीले चाहिँ इन्स्ट्यान्ट फिडब्याक दिइरहेको छौँ र त्यो हिसाबले यहाँ बच्चाहरूको जे हिसाबले केयर गरिन्छ र जे जस्ता चाहिँ हाम्रो चाहिँ यहाँका टिचिङ स्टाफहरू एकदम एक्सपिरियन्स र क्वालिफाइड टिचिङ स्टाफहरूको जुन एउटा चाहिँ काम र बच्चाहरूलाई हौसला दिने तरिका छ त्यो कुराहरूलाई चाहिँ एकदमै उहाँले अप्रिसिएट गर्नुभएको छ र पहिलाभन्दा यो 5-6 महिनाभित्र नै धेरै कुराहरू जस्तै यहाँको चाहिँ सराउन्डिङदेखि लिएर पढाइदेखि लिएर डिसिप्लिनदेखि लिएर एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ पनि धेरै राम्रो भइरहेको उहाँहरूले हामीलाई चाहिँ फिडब्याक दिइरहनु भएको छ आएर।
सँगै अब जोडौँ सर, अब यो पाइनियर चाहिँ कस्तो स्कुल, कसरी कुन तवरबाट जाँदै हुनुहुन्छ, के छ यो, कस्ता विद्यार्थीहरू चाहिँ यस स्कुलमा अध्ययनरत छन्?
पाइनियरमा हाम्रो बच्चाहरू भनेको अघि मैले पनि भने, अघि अगाडि पनि भने, किनभने हामी बच्चाहरूको नै चौतर्फी विकासको लागि चाहिँ भनौँ न एउटा सङ्कल्पका साथ आएका हौँ र पढाइमा मात्र नभइकन चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा पनि जहाँ गए पनि जुनसुकै विद्यार्थीको लेभलसँग कम्पिट गर्न सक्ने क्षमता भएका बच्चाहरू छन्। र अर्को कुरा भनेको भनौँ न हरेक एउटा मात्र क्षेत्रमा नभइकन खेलकुददेखि लिएर सङ्गीतदेखि लिएर हरेक क्षेत्रमा चाहिँ एकदम अब्बल ठहरिरहेका छन् र त्यसको लागि हामीले प्रमाणित गर्नलाई समय पनि लाग्छ। सम्भवतः अब छिटै नै भनौँ न विभिन्न साङ्गीतिक कोसेलीहरूदेखि लिएर विभिन्न प्याकेजहरू मार्फत हामीले चाहिँ हाम्रो पाइनियर स्कुलको भाइ बहिनीहरूमा चाहिँ के छ भन्ने कुराहरूलाई प्रस्फुटित गराउने चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत पनि हामी आउँदैछौँ।
अब यङ हुनुहुन्छ यहाँ पनि, अब के छ, कसरी उम्मिनु भयो शिक्षा क्षेत्रमा यहाँ चाहिँ?
शिक्षा क्षेत्रमा कस्तो हो भने सुरुमा चाहिँ मैले होम ट्युसनहरू पढाउँथेँ होइन। होम ट्युसनहरू पढाउँदै गर्दाखेरि शिक्षकै बन्छु भन्ने चाहिँ थिएन होइन। विभिन्न उद्देश्यहरू थिए, विभिन्न फेजमा विभिन्न उद्देश्यहरू थिए र होम ट्युसन पढाउन थालेँ। त्यसपछि चाहिँ यता गोकर्णमा इन्स्टिट्युटमा एसएलसी पछि चाहिँ एसएलसीलाई नै म्याथ्स र इङ्ग्लिस पढाउन थालेँ। अनि त्यसपछि चाहिँ एक वर्षपछि एकजना सरले चाहिँ यता वज्र कलेजको भनौँ न डिरेक्टर चन्द्रप्रसाद पौडेल सरले चाहिँ मलाई पढाउनको लागि अफर गर्नुभयो। अनि मैले त्यहाँ चाहिँ गोकर्णमा 3 वर्ष पढाएँ र त्यहाँ पढाउन थालेपछि यो प्रोफेसन चाहिँ एकदमै राम्रो लाग्यो, किनभने मलाई चाहिँ विभिन्न कार्यक्रमहरूमा बोल्नु अथवा इन्टरेक्सन गर्न चाहिँ एकदमै इन्ट्रेस्ट लाग्ने होइन। कविता पनि लेख्छु कहिलेकाहीँ, अनि त्यो हिसाबले यो प्रोफेसन चाहिँ मलाई एकदम राम्रो लाग्यो, ठिक लाग्यो। त्यहाँबाट यही प्रोफेसनलाई नै निरन्तरता दिएँ र आज 9-10 वर्ष हुन लागिसकेको छ पढाउन थालेको पनि।
सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदमै खुसी छु यो प्रोफेसनमा लागेर, किनभने एउटा कुरा चाहिँ कस्तो हुन्छ, हाम्रो चाहिँ यो चाहिँ सबैसँग हामीले चाहिँ एउटा इन्टरेक्सन गर्न पाउँछौँ होइन। र अर्को कुरा शिक्षा क्षेत्र भनेको कस्तो हो भने अरू प्रोफेसन क्रिएट गर्ने क्षेत्र हो होइन। त्यो भइसकेपछि शिक्षा क्षेत्र चाहिँ एकदमै अहिले चाहिँ सबैतिर नेपालमा अझ भन्दा पनि चाहिँ विदेशमा चाहिँ सबैतिर एकदमै नोबल प्रोफेसनको रूपमा लिइन्छ होइन। र 365 दिनमा 2-4 दिन भनौँ न 2-4 दिन अथवा 5-10 दिन चाहिँ कहिलेकाहीँ फ्रस्ट्रेसनका सिचुएसनहरू पनि आउँछ, तर त्यसलाई चाहिँ त्यस्ता आरोह अवरोहहरू पार गरेर अगाडि जान सक्दा एकदमै चाहिँ रमाइलो फिल हुन्छ। आफू टिचर हुँ र शिक्षा क्षेत्रमा लागेको छु र आफ्नै विद्यालयबाट पनि चाहिँ सबैलाई चाहिँ भनौँ न एउटा एजुकेटेड हुने चाहिँ एजुकेट गर्ने एउटा चाहिँ उद्देश्यका साथ अगाडि बढेको र सफल हुँदै गरेको अवस्थामा एकदमै खुसी लाग्छ र भनौँ न अरू प्रोफेसनभन्दा कम छैन भन्ने कुराहरू पनि यहाँ सबैहरूलाई अवगत गराउन चाहन्छु।
के रहेछ अब प्रिन्सिपलको जिम्मेवारीमा यहाँ हुनुहुन्छ, अब पाइनियरलाई अगाडि बढाउन सक्छु भनेर यहाँको नेतृत्वमा अगाडि बढाइरहनु भएको छ, के रहेछ यो जिम्मेवारी चाहिँ?
प्रिन्सिपलको जिम्मेवारी भनेको चाहिँ कस्तो हो भने एउटा अभिभावकको जिम्मेवारी हो होइन। सबैतिरबाट चाहिँ हेर्नुपर्ने हुन्छ, एउटा एकाडेमिक एक्सलेन्स कसरी मेन्टेन गर्ने होइन, आफ्नो एउटा चाहिँ टिचर टिम स्पिरिट कसरी मेन्टेन गर्ने होइन, अब अरू आर्थिक पाटाहरूलाई कसरी अझै चाहिँ मजबुत बनाउँदै लाने होइन, र विद्यार्थी र चाहिँ अभिभावकका मागहरू भनौँ अथवा समस्याहरू कम्प्लेनहरूलाई कसरी चाहिँ पोजिटिभली चाहिँ एप्रिसिएट गरेर कसरी कमी कमजोरीलाई सुधार्दै लाने भन्ने समग्रमा एकदमै ठुलो भूमिका हुन्छ। र चाहिँ एज अ प्रिन्सिपल एउटा स्कुललाई अगाडि डोर्याइरहँदाखेरि चाहिँ मुख्य रूपमा चाहिँ हामीले आफ्नो एउटा ह्युमन रिसोर्सलाई कसरी मोबिलाइज गर्नुपर्छ भन्ने कुरा मुख्य कुरा इम्पोर्टेन्ट हुन्छ। अनि त्यो हिसाबले चाहिँ हजुरको कस्तो हुन्छ भने सबै टिमलाई चाहिँ कसरी मोबिलाइज गर्ने, टिम स्पिरिट कसरी मेन्टेन गर्ने होइन। कुनै पनि हामीले काम थालनी गर्दाखेरि भनेको टिम स्पिरिटको कुराहरू आउँछ भने चाहिँ त्यो टिमलाई डगमगाउन नदिने काम चाहिँ प्रिन्सिपलको हुन्छ होइन। कुनै पनि संस्थालाई, शैक्षिक संस्थालाई चाहिँ अगाडि बढाउने अथवा चाहिँ एभरेजमा राख्ने अथवा चाहिँ कता कुनतर्फ कुन बाटोतर्फ डोर्याउने भन्ने कुरा चाहिँ प्रिन्सिपलको हुन्छ र त्यसमा चाहिँ हातेमालो गर्ने हाम्रो सम्पूर्ण टिम होइन चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
कतिको सहज हुँदो रहेछ, के छ
होइन, सहज त कस्तो हुन्छ भने अब भनिन्छ नि हामीले चाहिँ खाँदा फेरि तातो भात खाँदा फेरि पनि पोल्छ भनिन्छ नि। सबभन्दा सजिलो काम चाहिँ हामी चाहिँ जिन्दगीमा खाने कुरालाई मान्छौँ, खाँदा पनि पोल्छ भने यस्तो एउटा चाहिँ भनौँ न गरिमामय संस्थालाई चाहिँ अगाडि बढाउन र डोर्याउनको लागि चाहिँ एकदमै च्यालेन्जिङ चाहिँ हुन्छ। किनभने अभिभावक हाम्रो 350 बच्चा छन् भने 350 जना चाहिँ थरीको चाहिँ अभिभावकहरू हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ, त्यसमाथि 40-50 जना स्टाफहरू हुनुहुन्छ भने सबैलाई समेटेर जानको लागि चाहिँ एकदमै च्यालेन्जिङ हुन्छ। तर त्यसको लागि प्लान र पोलिसी बनाएर हामी अगाडि बढ्नुपर्छ। यस्तै गरी मिडियादेखि लिएर विभिन्न शैक्षिक प्रबुद्ध वर्गहरूको चाहिँ सहयोग र समन्वयबाट चाहिँ हामीले चाहिँ भनौँ न होस्टेमा होस्टे गर्दै गयौँ भने त्यति गाह्रो पनि छैन। तर मान्छेले सोचे जस्तो एउटा स्कुल चलाउन लगानी मात्र गरेर हुन्छ भन्ने एउटा मेन्टालिटी छ जुन मार्केटमा बिजनेस पोइन्ट अफ भ्यूबाट, तर त्यति सजिलो पनि छैन। यसको लागि चाहिँ शिक्षा क्षेत्रमै अनुभव भएका व्यक्तित्वहरू आउनुभयो भने, स्टेप वाइज आउनुभएका व्यक्तित्वहरू हुनुभयो भने चाहिँ पक्कै पनि कुनै पनि संस्थालाई चाहिँ सफलताको शिखरमा पुर्याउन सकिन्छ जस्तो लाग्छ।
अब राजन सरको भावी प्लान चाहिँ के छ?
अब अहिले भावी प्लान भनेको चाहिँ के छ भने मेरो आफ्नो एउटा पर्सनल प्लान चाहिँ अहिले म आइएसआरमा चाहिँ एमफिल गर्दैछु। मेरो चाहिँ इङ्ग्लिस ब्याकग्राउन्ड हो होइन, आइएसआरमा चाहिँ म एमफिल गर्दैछु र साथसाथै पाइनियरलाई चाहिँ मैले मिडिया क्षेत्रमा पनि चाहिँ डोर्याउने र यही पाइनियर इन्टरनेसनल पब्लिक स्कुललाई चाहिँ यही भेगमा चाहिँ एउटा भोलि कपनभरिकै र राष्ट्रिय स्तरमा नै एउटा चाहिँ एकदमै चाहिँ राम्रो विद्यालयको रूपमा चाहिँ चिनाउने मेरो एउटा मुख्य उद्देश्य हो। र त्यसको साथसाथै हामीले निकट भविष्यमा नै यहाँ कलेज पनि लाने प्लानिङ गरिरहेको छौँ होइन। त्यसको लागि अलिकति होमवर्क गर्दैछौँ, हामीले अझै होमवर्क गर्नुपर्छ। यो स्कुलको जुन लेभल छ त्यसलाई पनि अझै माथि लानको लागि हामीले विशेष गृह कार्य गरिरहेको छौँ।
सरले अघि नै जोड्नुभयो, त्यसको लागि पाइनियरको छुट्टै पहिचान छ।
अब यसको अलावा पाइनियरले पाएको एचिभमेन्टहरू चाहिँ के के छ, अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, अब यसको अलावा चाहिँ भनौँ न हाम्रो यो एसएलसी रिजल्टमा जस्तै 70 सालमा भयो, अहिलेको चाहिँ हाम्रो यो 72 सालको एसएलसीमा पनि एभरेजमा चाहिँ एकदमै राम्रो रिजल्ट आएको छ होइन। त्यसमा चाहिँ हाम्रो 7 जनाले ए+ होइन। हुन त अब जिपिए र ग्रेडिङमा अहिले पनि केही कन्फ्युजनहरू छ, तर त्यसमा चाहिँ 7 जनाले ए+ र 7 जनाले ए होइन, 5 जनाले चाहिँ हाम्रो चाहिँ बी प्लस र 1 जनाले बी लिएर आएको छ। र यो रिजल्ट चाहिँ हाम्रो वरपर अब हुन त अरूसँग कम्पेयर नगरी पनि हुँदैन र कपनभरिमै राम्रो उत्कृष्ट रिजल्ट हो भनेर हामी चाहिँ अभिभावकको चाहिँ मुखबाट हामीले सुनेका छौँ होइन। जस्तै अब विभिन्न स्कुलहरूको कुरा आइरहेछ, इभन अब त्यो त गार्जेनहरूले एउटा इभ्यालुएसन गर्नुभएको हो, हामीले चाहिँ क्लेम गरेको छैनौँ, तर रिजल्ट चाहिँ एकदमै राम्रो छ। र यसको लागि चाहिँ हाम्रो भाद्र 22मा एनप्याप्सनले सम्मान कार्यक्रम पनि छ सबै विद्यालयहरूलाई होइन। त्यसमा अब हाम्रो स्कुल पनि पर्न सफल भएको छ र अस्ति मात्र नगरपालिकाले पनि एउटा चाहिँ सम्मान दिएको छ विभिन्न विद्यालयहरूलाई होइन। र अर्को कुरा चाहिँ अहिले हालसालै हामी आइसकेपछि पनि स्पिचमा अस्ति 50वटा स्कुलहरू जेम्स नाइटिङ्गेल लगायत भएको स्कुलमा पनि हाम्रो चाहिँ एकजना बहिनीले स्नेहा दाले चाहिँ फर्स्ट प्राइज लिएर आएको छ स्पिचमा होइन। त्यो पनि एउटा हाम्रो चाहिँ एकदमै चाहिँ ठुलो उपलब्धि हो। र त्यसपछि फेरि अस्ति भर्खरै भएको एउटा स्पिच कम्पिटिसनमै पनि चाहिँ भिएस निकेतन सँगसँगै भनौँ न अरू स्कुलहरूसँगै चाहिँ हाम्रो चाहिँ सेकेन्ड र फोर्थ पनि लिएर आयो। र अस्ति भर्खर फेरि प्याप्सकले गरेको स्पिच कम्पिटिसनमा जुन लुम्बिनी कलेजमा भएको थियो त्यसमा पनि चाहिँ हाम्रो एकजना बहिनीले चाहिँ थर्ड प्राइज लिएर आइरहेको छ होइन। र यसरी चाहिँ विभिन्न अहिले चाहिँ क्षेत्रमा एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ पायोनियरले चाहिँ भनौँ न प्राइजहरू ल्याएको छ। र यही वर्ष हामी आइसकेपछि पनि चेसमा पनि निरन्तरता छ, जुन अन्नपूर्ण स्कुलमा बेस्ट स्कुलको अवार्ड पनि पाएको छ होइन। त्यसमा चाहिँ हाम्रो चाहिँ मोस्ट अफ 10जना चाहिँ मेडलहरू पनि जितेको छन्। र पढाइमा पनि अहिले चाहिँ एकदमै बच्चाहरूले चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ प्रुभ गरिरहेको छन् कि हामी केही पनि कुरामा चाहिँ मौका हामीलाई दिनुपर्छ होइन, एउटा प्लेटफर्म दिनुभयो भने हामी कुनै पनि क्षेत्रमा चाहिँ प्रुभ गरेर देखाइदिन्छौँ कि हामी पाइनियरका स्टुडेन्ट हो भन्ने जुन एउटा परिचय नै छुट्टै बनाइदिन सफल भएको छ।
कोर्स अफ स्टडीको अलावा अतिरिक्त क्रियाकलापमा पनि विशेष ध्यान दिएको छ होइन पाइनियरले।
हजुर, अब एक्स्ट्रा एक्टिभिटिजमा कस्तो हुन्छ भने जतिसुकै भए पनि पढाइ त इम्पोर्टेन्ट नै छ, र पनि हामीले इसिए एक्टिभिटिजमा जस्तै हामीले चेसको कोच राखेको छौँ, स्काउटको क्लास भइरहेछ र बिहान बिहान ताइक्वान्डोको क्लास पनि भइरहेछ, अनि एकदमै अनुभवी हामीले चाहिँ म्युजिक टिचर पनि लिएर राखेको छौँ, त्यस्तै गरी डान्स क्लास पनि भइरहेको छ होइन। र अहिले चाहिँ हाम्रो जुन अब यहाँ चाहिँ ग्राउन्डमा चाहिँ बास्केटबल र भलिबलको लागि पनि हामीले विशेष पहल गरिरहेको छौँ होइन। अब कसरी चाहिँ गर्ने जसले चाहिँ पढाइलाई पनि असर नपुगोस् र विद्यार्थीको पनि चौतर्फी विकास होस् भन्नलाई हामीले चाहिँ विभिन्न एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ प्राथमिकता नै दिएको छौँ। र अहिले विभिन्न भएको प्रोग्रामहरूमा पनि जुन पाइनियरको चाहिँ डान्स एउटा राम्रो छ भन्ने छवि पनि बन्दै गएको छ होइन, एउटा ब्रान्ड हुँदैछ। र विभिन्न ठाउँमा नाच्नको लागि हाम्रो भाइ बहिनीलाई नाच्नको लागि पनि एउटा चाहिँ रिक्वेस्टहरू आइरहेको छ भने त्यो हिसाबले पनि हामी हरेक कुरामा चाहिँ अगाडि बढिरहेको छौँ। र धैर्यता गर्दै गयौँ भने जुन हामीले एउटा भिजन बनाएको छौँ त्यो चाहिँ चाँडै नै पुरा गर्छौँ जस्तो लाग्छ।
अब यो सँगै म आएँ सर, पाइनियरसँगै जोडिरहँदाखेरि पाइनियर स्कुल नै किन छान्ने सर?
अब पाइनियर स्कुल नै किन छान्ने भन्दाखेरि के छ भने अब विभिन्न आफ्नो आफ्नो स्कुलको फिचरहरू हुन्छ होइन। जस्तै एक्स्ट्रा एक्टिभिटिज र पढाइमा पनि के छ त भन्दाखेरि सबै स्कुलले प्रायोरिटी दिनु भएको नै छ होइन। तर एउटा कुरा म के भन्छु भने विभिन्न विद्यालयहरूमा देखिन्छ नन एकाडेमिसियनहरू पनि लागिरहनु भएको छ, जहाँ चाहिँ बिजनेस पोइन्ट अफ भ्यूबाट मात्र गइरहेको छ। अब यो भेगभरिमै चिनिन्छ कि पाइनियर स्कुलमा चाहिँ फी चाहिँ होइन रिजनेबल छ। अर्को कुरो चाहिँ भनौँ न सहुलियत दरमा चाहिँ हामीले चाहिँ क्वालिटी एजुकेसन पाइरहेको छौँ। अर्को कुरा कुनै पनि समस्या र सुझावहरू आउँदाखेरि स्कुल एडमिनिस्ट्रेसनले चाहिँ प्रम्प्टली त्यसको चाहिँ फिडब्याक दिन्छ होइन। र जे जस्तो बच्चाहरूको केयर र एउटा फ्रेन्डली इन्भाइरोमेन्ट भनौँ, एउटा फ्यामिलीको जस्तो बिहेभियर चाहिँ हामीले यहाँ पाइनियरमा पाउन सक्छौँ। र जो कोही पनि पाइनियरभित्र छिरिसकेपछि फर्किँदाखेरि चाहिँ भनौँ न अहिलेसम्म चाहिँ नेगेटिभ फिडब्याक अथवा चाहिँ एउटा त्यस्तो खालको चाहिँ नमजा मानेर जानुभएको अहिलेसम्म रेकर्ड छैन। जुन कुरा चाहिँ हामीले 72 सालको चैत्रमा गरेको पेरेन्ट्स डेबाट पनि चाहिँ प्रमाणित भयो। हजारौँ चाहिँ अभिभावकहरू चाहिँ बिहानदेखि बेलुका 7 बजीसम्म प्रोग्राम हुँदा पनि नडगमगाइकन होइन एकदमै हौसलाका साथ चाहिँ प्रोग्राम चलाइदिनु भनेपछि त्यो हिसाबले अभिभावकहरूले पनि हामीलाई चाहिँ एकदमै साथ दिइरहनु भएको छ। र मैले अघि भने जस्तै फ्रेन्डली इन्भाइरोमेन्ट होइन, चुस्त दुरुस्त एडमिनिस्ट्रेसन सिस्टम र जुन एउटा पाइनियरको पपुलारिटी लोकल लेभलमा र नेसनल लेभलमा बन्दै गएको छ त्यो पनि एउटा विश्वास गर्ने आधार हो जस्तो लाग्छ मलाई।
अब अन्तिममा छौँ सर, आफ्ना अभिभावक तथा विद्यार्थीहरूको लागि केही भन्नु छ, केही भन्नुहुन्छ?
हजुर, आफ्नो अभिभावक, हाम्रो अभिभावक र चाहिँ हाम्रो विद्यार्थी भनेकै हाम्रो यहाँको गहना अथवा सम्पत्ति हुन्। हाम्रो चाहिँ के उद्देश्य रहन्छ भने सकेसम्म चाहिँ हरेक एङ्गलबाट हामीले आफ्नो अभिभावक र विद्यार्थीहरू चाहिँ खुसी होउन्, उहाँहरूलाई चाहिँ सन्तुष्टि प्रदान गर्ने यो विद्यालयका विभिन्न काम काजबाट होइन। र अर्को कुरा पनि हाम्रो अभिभावक र पेरेन्ट्स भनौँ न, अभिभावक पेरेन्ट्स अथवा चाहिँ भाइ बहिनीहरूले के पनि गर्व गर्न सक्छन् भने हामी सामाजिक कार्यमा पनि एकदमै अगाडि बढिरहेको छौँ। जस्तै अस्ति भर्खर हामीले 5 दिन एक हप्ता अगाडि मात्रै हामीले चाहिँ दाङमा चाहिँ भनौँ न दुःख पाइरहनुभएका वृद्ध वृद्धा, दलित वृद्ध वृद्धालाई पनि हाम्रो पाइनियर स्कुलको पनि एफोर्टबाट पनि हामीले चाहिँ त्यहाँ सक्दो सहयोग गरेका छौँ होइन। त्यो पनि एउटा राम्रो कुरा हो। र हामीले यहाँनिर विभिन्न हेल्थ क्याम्पहरू भनौँ न अनि ब्लड डोनेसन प्रोग्रामहरू पनि हामीले गरिरहेको छौँ। निकट भविष्यमा हामीले चाहिँ यहाँ अभिभावकहरूलाई नै पनि एउटा चाहिँ भनौँ न व्यवसायमूलक तालिमहरू पनि दिने एउटा प्लान पनि गरिरहेको छौँ। त्यो हिसाबले जुन एउटा विश्वास र भरोसा विद्यार्थीहरूले र अभिभावकहरूले गर्नुभएको छ त्यसलाई हामी टुट्न दिँदैनौँ र आगामी दिनमा चाहिँ हामी चाहिँ पाइनियरसँग एसोसिएट छौँ। हामी पाइनियरको प्रोडक्ट हो भनेर हाम्रो भाइ बहिनीहरूले गर्व गर्ने आधार बन्दैछ र बनेको पनि छ र बन्नेछ। र अभिभावकहरूले पनि कहाँ मेरो बालबच्चाहरू पढ्छन् भन्दा पाइनियर स्कुलमा पढ्छन् भन्दाखेरि चाहिँ गर्वले चाहिँ छाती चाहिँ चौडा हुनेछ। त्यो कामहरू हामीले गर्दैछौँ र त्यो कुरालाई चाहिँ भनौँ न म यहाँबाट नै अस्योर गर्न चाहन्छु र जे जति सहयोग र साथ उहाँहरूले दिनुभएको छ त्यस्तै माया र साथ चाहिँ हाम्रो विद्यार्थी र अभिभावकहरूले दिनुहोस् भन्ने चाहिँ एउटा शुभेच्छा राख्न चाहन्छु, कामना गर्न चाहन्छु।
हुन्छ राजन सर, यहाँको महत्त्वपूर्ण समय संवादका लागि विशेष आभारी छु।
हजुर, हजुरलाई पनि स्पेसली हाम्रो पाइनियर स्कुल परिवारको तर्फबाट चाहिँ एकदमै सहयोग, जुन एउटा चाहिँ आफ्नो विद्यालयको बारेमा चाहिँ भनौँ न विभिन्न जानकारीहरू दिने चाहिँ यो एउटा चाहिँ मौका दिनुभयो, त्यसको लागि केटिएम खबर परिवार लगायत भनौँ न सबैजनालाई चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।